नमस्ते सबैजनालाई। र आज चाहिँ म हाम्रो मोरङ, झापा, सुनसरी सबै जिल्लाका जति पनि पीडित घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई भेट्ने क्रममा म आफ्नो क्षेत्र फर्केको छु। र अहिले चाहिँ म हाम्रो यो बुढीगङ्गा 7मा सन्तानु ढकाल, जो चाहिँ जम्मा 18 वर्षको हुनुहुन्छ भाइ, र उहाँको अवस्था अहिले एकदमै नाजुक छ। यस्तो चिउडोमा गोली लागेर इटहरीको हाम्रो 23 गते कि 24 गते, 23 गतेको आन्दोलनमा उहाँ पनि एउटा प्रोटेस्टको क्रममा जानुभएको थियो। एउटा युवा भएर देशको लागि बलिदान दिनुभएको छ र उहाँले चिउडोबाट यसरी उछिटेको छ। यो जुन छातीमा देखिराख्नु भएको छ, यहाँको मासुहरू निकालेर उहाँको चिउडोमा यसरी पुरिएको छ। र काठमाडौँमा जति हुनुहुन्छ उहाँहरू मात्रै होइन जेन्जी भनेको, यस्तो गाउँमा पनि हुनुहुन्छ, यहाँ भित्रभित्र पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हेरिदिनु होला, उहाँहरूको लागि पनि आवाज उठाइदिनु होला। र भाइ अहिले बोल्न पनि सक्नुहुन्न, उहाँको घाँटीमा यस्तो यो क्लिपहरू लगाइएको छ र उहाँले आफ्नै अक्षरले यहाँ माग लेख्नु भएको छ। यस्तो पनि पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हेरिदिनु होला। उहाँ भाइ आज बोल्न सक्नुहुन्न र उहाँको माग चाहिँ म तपाईँहरू माग पढेर सुनाउँछु। यो जति सक्दो सरकारमा पुर्याएर दबाब दिनु होला। र म भाइको माग पढ्न गइरहेको छु। र उहाँको माग उहाँले भन्नुहुन्छ, सबैजनालाई नमस्कार, मेरो नाम सन्तानु ढकाल, बुढीगङ्गा 7, बसमनिया, मोरङको बासिन्दा। म यहाँ व्यक्तिगत रूपमा उपस्थित हुन नसक्ने पनि मेरो मन, भावना र समर्थन यहाँ उपस्थित छ। म भित्र एउटा गहिरो क्रान्ति उम्लिरहेको छ। मेरो देशको चाहना छ जहाँ न्याय, समानता र सम्मान सबैको लागि सम्मान होस्। हामी सबै घाइते र शहीद परिवारहरू एक आबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो विश्वास छ। शहीदहरूको बलिदान, घाइतेहरूको पीडा र युवाहरूको आवाजले देशलाई नयाँ दिशा दिएको छ। यी सबै सङ्घर्ष र बलिदानले हाम्रो भविष्य उज्यालो बनोस्, उनीहरूको बलिदान खेर नजाओस्। सबै शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली र सबै घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सन्तानु ढकाल। हेर्नुहोस्, उहाँले यो कागजमा लेख्नु भएको छ। उहाँ भाइ आज बोल्न पनि सक्नुहुन्न र उहाँको परिवारहरूले पनि अस्पतालमा उपचार गरिदेखि आफ्नो सबै उहाँहरूले नै हेरविचार गरिराख्नु भएको छ। र भाइलाई यो विराटनगरमा, अहिले विराटनगरको हस्पिटलमा कुन केएमसी है, विराट टिचिङमा लगेर उहाँ उपचारित हुनुहुन्थ्यो र अहिले डिस्चार्ज भएर घर आउनु भएको छ। र उहाँ भाइलाई जति सकिन्छ राष्ट्रिय स्तरमा होस् या अन्तर्राष्ट्रिय स्तरमा होस्, जहाँ लगेर भए पनि भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। र भाइलाई जति सक्दो राम्रो उपचार सरकारले दिलाउनु पर्छ र उहाँहरू जस्तो घाइतेलाई अगाडि बढाउनुपर्छ। मेरो यही नै कामना छ। र तपाईँहरू पनि जुन राज्यमा हुनुहुन्छ उहाँ मात्रै घाइते भेट्ने होइन, तपाईँहरू जुन एउटा राज्य चलाएर बस्नुभएको छ, घर घरमा आउनुहोस्, यस्ता पीडितहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि न्यायको लागि आवाज उठाउनुहोस् र उहाँ जस्तो भाइहरूलाई पनि घरमा आएर भेटिदिनुहोस्। म त्यति नै कामना गर्न चाहन्छु। र भाइको अवस्था अहिले हेर्नुहोस्, उहाँ बोल्न पनि सक्नुहुन्न, उहाँलाई अलिकति जुम गरेर देखाइदिनुहोस् त, उहाँ बोल्न पनि सक्नुहुन्न। र यो भिडियो जति सक्नुहुन्छ त्यति सक्दो सेयर गरिदिनुहोस्, मिडिया मार्फत हाम्रो सरकारसँग पुर्याइदिनुहोस्। र सरकार के गरेर बसिरहेको छ, उहाँ जस्तो घाइतेहरूलाई कसले अगाडि बढाउँछ, यो प्रश्न तपाईँहरूलाई हामी सोध्नेछौँ। र भाइलाई जति सक्दो यहाँ हाम्रो विराटनगरमा उपचार भएन भने पनि काठमाडौँ ल्याउने व्यवस्था पनि सरकारले गराउनुपर्छ। म भाइहरूको साथमा छु। म मोरङ, झापा, सुनसरी, सप्तरी, सिरा यी सबैलाई समेटेर म सरकारसँग लिएर आउनेछु उहाँहरूको मागहरू। धन्यवाद।